सबैजनालाई नमस्कार। आज हामीहरू कर्नाली ब्लुज पुस्तकको पार्ट 6 अडियो सेयर गर्न जाँदैछौँ। यदि पार्ट 5 सम्म हजुरले सुन्नुभएको छैन भने हामी डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, कृपया एकचोटि अवश्य सुन्न सक्नुहुनेछ। बिस्तारै धुवा छाटियो। ड्राइभर भटभटे त्यही छाडेर हात हल्लाउँदै बाहिर निस्कियो। एकराज बौरियो, रातो अनुहार बनाउँदै हाँस्यो। यो पहलमानपुरको थारू हो, एउटा अधवैँसे मान्छेको दारी कन्याउँदै सुनायो। अहिले त यस्तो ड्राइभर भइसकेछ पहलमानपुरको थारू। म तलतिर दगुरेँ। पर्खी त भन्दै एकराज पनि पछि पछि लाग्यो। ड्राइभर मुख पखालिरहेको थियो। पानी लगाउँदै लामो र कैलो कपाल झट्कार्थ्यो। चुच्चे कालो जुत्ता, निलो जिन्सको ठाउँ ठाउँमा कालो लागेको प्वाइन्ट, हात चलाउँदा जसको काला ज्याकेट सड्याक सड्याक बजिरहेको थियो। उसैले मैलिएको छिर्के मिर्के रुमालले अनुहार पुछ्यो। गहुँगोरो अनुहार, थेप्चो नाक र गन्न सकिने जुँगा, चिम्सा र चहकिला आँखा। क्या देख्ता है वो? उसले शानले सोध्यो। म टाउको निहुराउँदै हिँडेँ। पछि पछि आइरहेको एकराजले झर्किँदै भन्यो, धोती हेप्छ, एक चेन दिउँ। मैले केही भनिनँ। भन्नु त बाटुलाई थियो। बाटु, मैले तेरो थारूहरूलाई देखेँ। तकुनियाबाट भटभटे चढेर तँलाई लिन आछ। म मेडिकलमा के पुगेको थिएँ। अर्को दिशाबाट मान्छेको भिड हाम्रो मेडिकलतिर आइरहेको थियो। म दगुरेँ। बा एकतारे बजाइरहनु भएको थियो। हो हल्ला गर्दै आएको भिड देखेर तर्सिनुभयो। चारजना केटाहरू एउटा घाइते मान्छेलाई मुडोझैँ बोकिरहेका थिए। पछि पछि आधा बजार थियो। मेडिकल भिडले भरियो। केटाकेटीहरू धङधङ्ग्याउँदै उसलाई भित्रपट्टि पलङमा सुताइदिए। के भयो यिनलाई? बाले सोध्नुभयो। रुखबाट खसेछन्, एउटा केटाले भन्यो। हामीले भेट्टाएर ल्याएका, ढाँड भाँच्या छ, अर्कोले सुनायो। मुखमा दाँत पनि एउटै छैनन्, अर्कोले थप्यो। एक्लै मह काट्न गएका रहेछन्, मौरीले चिल्नसम्म चिलेछ। अरू डाक्टरहरूले त हेर्नै मानेनन्। पहिलो केटाले पसिना पुछ्यो। घाइतेको दायाँ कानले लोतीमा उछिटिएको रगत सुक्खा भइसकेको थियो। अनुहारभरि राता फोकै फोका। बा अकमकिनुभयो। केटाहरूलाई भन्नुभयो, यिनलाई नेपालगञ्ज नपुर्याई हुँदैन। यहाँ यति साधन छैन। कसैले यिनको घरसम्म खबर पुर्याइदिनु पर्यो। म सक्दो सहयोग गर्छु। भिडले ताली बजायो। बाले हतार हतार सलाइन चढाइदिनु भयो। मलाई दुई चुक्की ब्रुसेट पिसेर टम्म भएका दाँतले चम्चाले च्यात्दै मुखमा धकेलिदिनु भयो। पानी तप्काइदिनु भयो। बिस्तारै भिड छाँटिँदै गयो। रातको 9:30 बजी भइसकेको थियो। त्यति बेला दिदी तल आइन्। भर्याङको तल खुट्किलासम्म आएर फर्किन्थिन्। दिदीको अनुहार निन्याउरो भएको थियो। ब्रुसेटले काम गरेछ। उसको पातलो चिच्याहाट शान्त भयो। बाको पसिना पनि चिसिँदै गयो र अनुहारमा हरायो। ऊ छटपटाउन छाड्यो। छाती भने बिस्तारै तलमाथि भइरह्यो। किन यताउति गर्छस्? आमाले म छटपटिएको देखेर मसिनो आवाजमा भन्नुभयो, जा भात खाएर सुत। आमा त्रास र थकानले कुर्सीमा थ्याच्च बस्नुभयो। साडीको सप्कोले बेला बेला अनुहार हप्काउनुहुन्थ्यो। म माथि उक्लेँ। तलमाथि गर्दा गर्दै घाइतेको अनुहार देखेर बाटो पनि ओइलिएकी थिए। अगेनामा आगो निभेर कोइला मात्र बाँकी थियो। कुनै कुना झिलिक्क बल्थे र निभ्थे। बाटो पिर्कामा टुसुक्क बसेकी थिए। बाटोले मनतातो पानी पस्किदिई। बिरालो पश्चिम कुनाबाट फुत्त निस्कियो। मेडिकलको भिडले तर्सेर होला टाउको तनक्क तन्कायो। चुपचाप मेरै छेउमा बस्यो। भातले पेट डम्म भएपछि मैले जुठो थाल चरक्क सारिदिएँ। उठ्ने बेला बाटुका परेलामा मेरा आँखा ठोकिए। म अकमकिएँ। मैले भन्नै सकिनँ, बाटु, मैले तेरो थारूहरूलाई देखेको। दिदी त अघि नै घुस घुस भइसकेकी थिइन्। म ओछ्यानमा पल्टिएँ। बिरालो पनि छातीमै आएर टाँसियो। गद्राक गुद्रुक आवाजले बिरालो जुरुक्क उठ्यो र खटियाबाट भुइँमा हाम फाल्यो। निद्राले झोलिएका मेरा आँखा खुले र बन्द भए। आँखा भतभते जलिरहेको थियो। ओठको चेपबाट बगेर गालाभरि पोतिएका र्यालको धस्रो पुगेपछि बाटोको ओछ्याननिर हेरेँ। बाटो थिइन। मध्यरात भएका होला। तलतिर मसिनो गुनगुन आवाज पनि माथिसम्म आइरहेको थियो। मैले कान ठाडा पारेँ। तलतिर कोही सुकसुक रोए जस्तो थियो। के भयो फेरि? बिरालो भर्याङ छेउ पुगिसकेको थियो। माथिल्लो खुट्किलाबाट बुरुक्क तल्लो खुट्किलामा हाम फाल्यो। म तल ओर्लिएँ। मेडिकलको बाहिरपट्टि सासले बोलिरहेको केही मानिस थिए। जुनको मधुरो उज्यालोबाट अनुहार चिन्न गाह्रो थियो। आकाशको पुछारोमा पश्चिमतिर हिँडिरहेको जुन पनि खुर्पा आकारको थियो। म टुक्रुक्क छरिएर बसेको मानिसले पन्छाउँदै लुसुक्क भित्र पसेँ। हातमा आला समाएर आमा कुनामा उभिनु भएको थियो भने लोटामा पानी बोकेको बाटो आमा छेउ थिए। बा पलङको सिरानमा ऊ हुनुहुन्थ्यो। बिरामीको गोडानेर साडीको सप्कोले टाउको छोपेकै छोपेकै एउटी आइमाई सुकसुक रोइरहेकी थिए। बेला बेला साडीको सप्कोले नाक बजाउँदै सिगान पुछ्थे। ऊ रोएर थाके जस्तै देखिन्थे। उसको आवाज मुसलधारे पानी थामे जस्तो तप्किएको बलेसी जस्तो मधुरो हुँदै गइरहेको थियो। बिरामी एकदम शान्त थियो। ऊ पछ्यौराले ढाकिएको थियो। सलाइनका लहरा माथिपट्टि फर्काएर बोतलमै घोपिएका थिए। बोतल त आधा मात्र रित्तिएको थियो।
मैले बाटुलाई हेरेँ। उसले मेरो अनुहारको भाव बुझी र दुवै आँखा सिलिङतिर सन्काई। मैले बुझेँ, बाटुले भनेकी हो, मर गइल। आकाशबाट शीतका थोपा खस्न थालिसकेका थिए। बिहानपख यसरी शीत खस्थे, छाना र टाइल चिसिन्थे त बिहान मुख मिठो निद्रा पर्थ्यो। पूर्वतिरको आकाश उज्यालिँदै जाँदा ओध्यारो छाँटिँदै गएको थियो। घाम कटासे आउनु अघि नै लडिया आइपुग्यो। लडिया तीन जना मानिस थिए। पछि पछि आइरहेको थियो साइकल चौथो केटो। मेडिकलका अगाडि राँगा टक्क अडिए। लडियामा टुक्रुक्क बसेको मानिस दुवै हातले टेक्दै उठे। धङधङाउँदै भित्र छिरे। बाहिर टुक्रुक्क बसेका केही मानिस भर्खरै लडियामा आएकाहरूको स्वागतमा जुरुक्क उठे। एउटा मानिसले बासित एकछिन गुनगुन गरे। अर्का अर्का भने रोइरहेका आमा छेउमा उभिए, तर केही बोलेनन्। आखिर लैजानै पर्यो केरे। चारजनाले लास धौधौ उचाले। मरेको मान्छे किन गरु हुन्छ? रोइरहेकी आमा आइमाई उठी र लडियामा उत्तानो परेर लासको गेडामा फेरि झोक्राउँदै बसी। साह्रै कसपको भित्र रोइरही। ती बुढाको मानिसको कञ्चटा रौँ फुलेकै थियो। वर्षौँ रोएझैँ आँखा राता थिए। मैले थाहा पाएँ, उनी त घाइतेका बा रहेछन्। उनले स्टिकोटभित्र जेबबाट एउटा प्लास्टिकले बेरेको थैली झिके र फुकाल्न थाले। निद्राले थकित र मृत्युले त्रसित बाले इसाराले पैसा पर्दैन भन्नुभयो। बुढा अकमकिए। पोको चुपचाप फेरि भित्र जेबमा राखे। मैले त सक्दो गरेकै हुँ। लडिया हिँड्ने बेला बाले बुढोलाई बिस्तारै भन्नुभयो। बुढा बोलेनन्। लुला हातले नमस्ते गरे जस्तो गरे। सन्नाटा भरिएर लडियामा ढलफलाउँदै हिँड्यो। कुरुवा बसेका अरू पछि पछि लागे। लडिया दोस्रो गल्लीतिर मेडियो र पारस सुनारको सुन पसलबाट छेकियो। बा ठिङ्ग उभिएर टोलाउनुभयो। धेरै बेर लडिया गएतिर हेरिरहनुभयो। अनि त बा बसु कि उठु, यता जाउँ कि उता जाउँ, के गरौँ झैँ गरी छटपटाउनुभयो। बाका आँखा निद्राले झोलिएका थिए। जानुस्, सुत्नुस्, आमाले बातिर हेर्दै भन्नुभयो। सक्दो गर्नुभएकै हो, धेरै नसोच्नुहोला। बा चुपचाप भर्याङका खुट्किला टेक्दै माथि उक्लिनुभयो। बाटुले पलङका डसनामा तन्ना पोको पारेर बाहिर ल्याइदिई। गोबरले भुइँ लुतपुत गरी। आमाले एक लोटा पानी कानमा सुन छुवाएर मेडिकलभरि छर्किदिनुभयो। आखिर जे डर थियो त्यही भयो। कटासे बजारभरि हल्ला फैलियो। डाक्टर हर्षबहादुरले अर्को मान्छे मार्यो। हल्ला बाले पनि सुन्नुभयो। घाइते त ठिक भयो। बाले एन्टिबायोटिकले ठहरै थियो। यसरी हल्ला चलाउने अर्को मेडिकलवाला नै थिए। मलाई लाग्थ्यो, यस्ताले जैरे कुराले मलाई बालाई के छुन्थे। हल्ला सुनेकै रात बाको टाउको चर्किन थाल्यो। 2 दिनसम्म लगातार आमाको बाको निधारमा पानीपट्टि लगाइदिनुभयो। बा उदास र निराश देखिनुभयो केही महिना। त्यसपछि त दिनभरि मेडिकल देखिने बा कता कता हराउन थाल्नुभयो। बिरामीको काखीबाट थर्मामिटर च्यापिरहेका बा थर्मामिटर झिक्नु अघि नै हराइदिनुहुन्थ्यो। आमा यस्तो कुरा थाहा पाएपछि काखीमा थर्मामिटर झिक्दै मेडिकल फनफनिनुहुन्थ्यो। म देखिए पनि कराउनुहुन्थ्यो, जा तेरा बालाई बोलाएर लिए त, कता मर्या छन्। बिरामीहरू दिनभर मेडिकल पर झुम्मिन्थे। खुइँ खुइँ सुस्केरा हाल्थे। गर्दन तन्काउँदै बालाई कुर्थे। दिनभरि पनि कुर्न तयार। मेडिकलका हेर्दा हेर्दै हेर्दिनथे। तिनी भन्थे, यी डाक्टर जस्ता अरू कोही नाइँ। बा यस्ता ग्राहक छोडेर कता हो कता। म बालाई खोज्न हरेक दिन बतासको झोक्कामा उडिरहेको प्लास्टिकको टुक्राझैँ गल्ली गल्ली भौतारिन्थेँ। बा भने चौराहा पिपल बोट छेउको चिया पसलमा उखुरपट्टि लाएर खुब गफ चुटिरहेका भेटिनुहुन्थ्यो। चिया पसलमा सर्ट, पाइन्ट, कोट र गलबन्दीमा सजिएका बैंक म्यानेजर, निधारमा नाकसम्म धर्के पहेँलो टीका लगाएका, चौकीका असह्य बुढ्यौलीले आँखा धमिएका भएका विष्ट बुढाको खाल जमेको हुन्थ्यो। चिया पसलको साउजी पनि कम्ती थिएनन्। दौरा सुरुवालमा चिटिक्क परेर बस्थे। लुसुक्क कटासे छिरेको ऊ दिनमा 200 कप चिया बेचे भनेर मक्ख पर्थ्यो। एउटी बाख्री किनेको हजुरको साउजी ग्राहकलाई गफ दिन्थ्यो, हिजो चारवटा बच्चा पाए हजुरको। अर्को बच्चा मेरो कि बोकाको? कुनै ग्राहकको रातो अनुहार बनाउँदै हाँस्थ्यो। बोलीपिच्छे हजुरको गाँच्दा गाँच्दै उसको नाम नारायण नारायण हजुरको साउ। राम राम। भोलिपछि हजुरको हजुरको भन्दै गाँच्दा गाँच्दै उसको नाम नारायण भइसकेको थियो हजुरको साउ। एक दिन त उसको पसलको निधारमा साइन बोर्ड पनि झुन्डियो, हजुरको चिया पसल। राम राम।
जब म बालाई बोलाउन त्यहाँ पुग्थेँ, कहिलेकाहीँ चिया र पाउरोटीमा साइत पनि जुर्थ्यो। बा सोध्नुहुन्थ्यो, चिया खान्छस्? म चुपचाप उभिन्थेँ। यसलाई चिया दिनुस् बा भन्नुहुन्थ्यो। यसरी चिया र पाउरोटी खाइरहँदा बजार फन्का लगाएर बाहिर बिष्ट बुढा चिया पसलमा बडबडाउँथे, त्यो रठौराले खुब छल गर्याछ। अनि बैंकले म्यानेजरतिर फर्केर सोध्थ्यो, रौठारले भन्दै बैंकमा लम्की सर्छ त? रौठारको घर लम्कीमा पर्थ्यो। लम्कीमा उसको कैयौँ बिघा जमिन छ रे। ऊ कटासेका साउजीहरूलाई लम्की आऊ, यतै ठूलो बजार पन्छ भन्थ्यो रे। त्यसैले बिष्ट बुढाले रौठारले गाली गरिरहन्थे। उनको कुरामा भने म्यानेजर बोल्दैनथे, चुप बस्थे। लट्ठीको बिडमा अडिएको बिष्ट बुढाका हात थरथरी काँप्थे। यो कटासेलाई बैंक चाहिन्न, चाहिन्छ हजुरको। साउजीले बोलीमा लोली मिलाउँदै भन्यो, यो बजारा यत्रो पैसा छ हजुरको। बा चियाको गिलास हत्केलाबीच खेलाउँदै हाँस्नुहुन्थ्यो। फर्किँदा म अघि अघि हुन्थेँ, बा पछि पछि। बालाई बाटामा भेटिएका मानिसले नमस्ते गर्थे। बाले भने फर्काउने होस हुँदैनथ्यो। हे भगवान! ओठ थरथराउँथ्यो। जब बा मेडिकलमा आइपुग्नुहुन्थ्यो, आमा कराउनुहुन्थ्यो, कति दुःख दिएको। बा नसुने जस्तो गर्नुहुन्थ्यो। चुपचाप बिरामी निधार छाम्नुहुन्थ्यो। यति भएपछि आमा पनि शान्त। दिउँसो मात्र होइन, बा राति राति पनि गायब हुन थाल्नु भएको थियो। कहिलेकाहीँ बिरामी राति आइपुग्थे। बालाई खोजी ड्युटी मरे झैँ बा हराउँदा भेटिने दुई नियति ठाउँ थिए, चौराहाको चिया पसल र पुलिस चौकीको काली मन्दिर। चिया पसलमा बा दिउँसो भेटिनुहुन्थ्यो भने राति त्यही काली मन्दिरमा। राति त बालाई खोज्न जानै नपरे हुन्थ्यो म सोच्थेँ, किनभने मन्दिर पुग्न त्यही बाटो हिँड्नु पर्थ्यो जुन बाटो मसानघाट पुग्थ्यो। म हिँड्दिनथेँ, दगुर्थेँ। मन्दिरमा बजारका दुई मानिस आउने जाने गर्थे। घटस्थापनामा भने ठुलै भिड हुन्थ्यो, किनभने त्यही दिन पुलिसले बन्दुक पड्काउँथ्यो, कालो बोको बजारमा डुलाउँथ्यो र त्यही मन्दिरमा छिनाल्थ्यो। अघिपछि भने मन्दिरलाई घेरेको काँटेतारको पुलिसहरू डन्डी र कट्टु सुकाउँथे। मन्दिरभित्र कालीको जिब्रो निकालेको ठुलो मूर्ति देख्दा म तर्सिन्थेँ। अझ मूर्तिभन्दा डरलाग्दो त पुजारी पो थियो। लट्टा परेको लामो कपाल, दाह्री जुङ्गा र निधारमा दलेको रातो टिकामा उसका डरलाग्दा आँखा टलक्क टल्किन्थे। जोगी 5 महिना अघि इन्डियातिरबाट आएको थियो। पछि त कटासीमै बस्यो। भन्थ्यो, देवीले सपनामा आएर यहीँ बस भनिन्। यस्तै जोगीले बेहोस बनाएर केटाकेटी भारत पुर्याउँछन् र बलि दिन्छन्, यस्तै डरलाग्दो कुरा सुनेको थिएँ। बेला बेला मलाई बासित खुब रिस उठ्थ्यो। यस्तो यस्तो किन सङ्गत गर्नु परेको होला भनी म उसको कुटीमा बस्थेँ। धुवाको बादलमा हराइरहेको ऊ सोध्थ्यो, बच्चा प्रसाद खाएगा? नाइ। मलाई लाग्थ्यो प्रसादमा केही मिसाएको हुनुपर्छ। किन आइस त? मलाई देख्ने बित्तिकै बा झर्किनुहुन्थ्यो। आमाले बोलाउनु भएको छ। बा लुडुक्क मेरा पछि लाग्नुहुन्थ्यो। एक दिन मैले आमालाई भनिदिएँ, म त्यहाँ जान्न, डर लाग्छ। एक दिन तेरा बाले रुद्राक्षले माला नै ल्याइदिनु भयो र मेडिकल पश्चिम कुनामा झुन्ड्याइदिनु भयो। पहिला त आमा हाँस्नुभयो, तर बा नआएका बेला आमाले भन्नुभयो, तेरा बालाई जोगी हुने सरसुर किन चलेको हो कुन्नी? बालाई घुमन्ते रोग लागिसकेको थियो। बालाई किन अचेल चैन छैन। बा हाँसेको त देख्नै छोडेको थिएँ मैले। एक दिन साँझपख सद्दाम आइपुग्यो। बालाई नमस्ते गर्यो। म भर्याङमा टुप्पामा थिएँ। उसले उफ्रेर झुलाझैँ गर्यो। म फिस्स हाँसेँ। How are you sir? बा छेउको टुलमा बस्यो। सन्चै छ, मैले सुनेको तपाईँ त जोगी हुन थाल्नु भएको छ रे। हाँस्दै सद्दामले दुवै हत्केलाले आफ्ना कपाल स्याप्प पार्यो। बा यसो धर्मकर्मका कुरा गर्छन्। बा मुस्कुराउनुभयो। मेरा मन पनि बसमा छैन। तिनलाई भेट्दा आनन्द आउँछ, त्यसैले त्यता जान्छु। सद्दामले मुन्टो हल्लायो। एक दिन मौनता छायो। बाले सोध्नुभयो, तपाईँको मेडिकल कस्तो चल्दैछ? के चल्याछ भन्नु हजुर? उसले उपरखुट्टी लायो। मेरो मेडिकलमा त राक्षस नै छन्। एक आपसमा मिल्नु पो पर्छ। बजारै यस्तो छ, मान्छे एकजुटै छैनन्। स्वार्थका कन्दनी बाँधेर हिँड्छन्। दिक्क हुन्छु कहिलेकाहीँ। सारा नेपाल छाडेर यस्तो ठाउँमा आइपुगे, सबै भाग्यको खेल हो, बाले भन्नुभयो। म भर्याङ झरेर सद्दामको छेउ पुगेँ। उसले पछाडि टाउको ढल्क्याएर भन्यो, कुम माथिबाट हात थियो, ल मसित गुड गर्नुहोस्। मैले लजाउँदै उसको हात समाएँ। जा चिया भन्, बाले भन्नुभयो। म माथि दगुरेँ। बाटुले चिया बनाइदिए, मैले ल्याएँ। बा र सद्दामको के कुरा हुँदै थियो, रोकियो। सद्दामले चियाको गिलास हातमा खेलाउँदै सोच्यो र भन्यो, यस्तो बजारको आयु त्यति रहँदैन। म त फिरन्ता जोगी अन्तै हिँड्छु। एउटा हातमा कमण्डलु, निधारमा खरानी, बम भोले हा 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 हा। सद्दाम हाँसोले बाले मुस्कान मिसाउनुभयो। अस्तिको हजुरको विरुद्ध मुद्दामा हाल्नुपर्छ भनेर म अरू मेडिकलवाला आएका थिए। सद्दाम गम्भीर भयो। मैले मुक्का ताकेपछि भागेँ। बा ट्वाल्ल पर्नुभयो। सद्दामले गहिरिएर बालाई हेऱ्यो र भन्यो, मैले भनिदिएँ, न त तिमीहरू भगवान हौ न त हर्षबहादुर। मलाई थाहा छैन। त्यो मर्छ भनेर तिमीहरूले पठाएका होइनौ, षड्यन्त्र गर्छन्।
त्यही भएर कहिलेकाहीँ यो पेसामा किन आएछु जस्तो लाग्छ। बाले आधा चियाको गिलास भुइँमा राख्नुभयो। अर्को काम गरौँ भने केही आउने होइन। सद्दामले भने, भुइँमा गिलास राख्यो। Don't worry, म हुन्जेल तपाईँ चिन्ता नगर्नुहोला। सद्दाम उठ्यो। बाले मेडिकल छाडे, म औषधि लिन कहाँ दगुर्ने? हा हा हा। बा पनि उज्यालो अनुहारमा बनाउँदै उठ्नुभयो। अनि फेरि मेरोतिर किन आउनुहुन्न? सद्दामले मलाई दायाँ आँखा झिम्क्याउँदै भन्यो र बातिर फर्किँदै भन्यो, ओके, गुड इभिनिङ सर। त्यो बजारमा मान्छेको मेरो नाम सद्दाम राखी नै दिए। सद्दामको इज्जत पनि राख्नै पर्यो। म हुन्जेल कसले षड्यन्त्र गर्दो रहेछ हेरौँला। तपाईँको खास नाम के हो? मेरो मुखबाट स्वात्त निस्कियो। गुड क्वेसन, सद्दामले हाँस्दै भन्यो। वीरसिंह धामी। धामी, यस धामी। हुर्र हुर्र हुर्र। सद्दाम एकछिन धामी झैँ उफ्रियो। उसको पेट थर्र फल्लियो। कपाल निधारतिर झऱ्यो। दुवै हत्केलाले कपालमा झ्याप्प पछाडि सार्दै ऊ हिँड्यो। अलि पर पुगेपछि सुसेली हाल्यो।
किन हो मुसुमुसु हाँसेको? बजारतिरबाट भर्खरै फर्केकी आमाले छक्क पर्दै बालाई सोध्नुभयो। सद्दाम भर्खरै गयो, बाले हाँस्दै ठुटे दाह्री खनाउँदै भन्नुभयो। अचम्मको छ त्यो पनि, आमाले हाँस्दै भन्नुभयो। उल्कै छ रे। अस्ति खाली पेटमा 2 लिटर दुध खान्छु भनेर बाजी ठोकेछ। पछि बजारभरि बोक्दै हिँडेछ। आमा गिलास लिँदै भर्याङतिर लाग्नुभयो। बा एकछिन टोलाउनुभयो अनि फिस्स हाँस्नुभयो। अस्पतालको बाथरुममा नुहाएर फर्कँदा आमाको अनुहारबाट थकान र निद्रा अलिकति पखालिएको थियो। फिजारिएको पातलो कपालबाट पानी टप्किरहेको थियो। धोएका लुगा बटारेर हातमा झुन्ड्याउँदै बरन्डामा निस्कनुभयो। चिसा लुगा तनक्क तन्केको डोरीमा फिजार्नुभयो। एकछिन पर महेन्द्र राजमार्गमा हुत्तिरहेका गाडीहरूतिर टोलाउनुभयो। म यता टोलाएँ। अचेल हामीलाई टोलाउन बेथा लाछ, जा तँ पनि नुहाएर आ त, आमाले छिर्दै भित्र भन्नुभयो। कस्तो गनाछस्। म सर्ट पाइन्ट र तौलिया काँधमा राखेर बाथरुमतिर हिँडेँ। बाथरुममा हेर्दै थाहा हुन्छ यो सरकारी अस्पताल हो। भित्र पस्दा झन्डै चिप्लिएर भित्तामा बजारिएको। बाथरुम डुङडुङ्ती गनाएको थियो। कतिले नुहाउने ठाउँमै पिसाब फेरेका रहेछन्। आमाले साँघुरो खोपामा सेम्पू र साबुन छाडिदिनु भएको थियो। म पानीको फोरा मुनतिर रुखझैँ उभिरहेँ। पानी ज्यान भई भुइँ झरेर कुनातिर प्वालमा सुलुत्त पसिरह्यो। मेरो थकान, निद र ज्यानको सकसकाहट पानीले पखाल्दै गयो। जिरिङ जिरिङ परेको कपालको फेद पानीले भिजायो। अनिद्राले भतभती जलिरहेका हत्केला र पैताला ठन्डा भए मानौ। म मिलौमौली छटपटिँदै उड्दै आएको काकाकुल हुँ। खुब भिज्न चाहन्छु। कसैका ढोका ढकढक्यायो। के हो सोधेँ। कुनै उत्तर आएन। सऱ्याक सऱ्याक हिँडेको आवाज आयो। मैले हतार हतार जिन्स र टिसर्ट लाएँ। फोहोर पाइन्ट र सर्ट धोएजस्तो गरेँ। ज्यान चङ्गा भयो। बाहिर निस्केँ। ढोका बाहिर भित्र पस्दा छेउमा देखेँ बेडमा घोप्टो परेको बुढो मान्छे। बुढोको ज्यानमा थोत्रो र पुरानो कोट थियो। गहिरो निदझैँ सुवासुवा सुसाइरहेको थियो। म बाथरुम पस्दा ऊ त्यहाँ थिएन। सायद ऊ भर्खरै आएको थियो। ऊ ढोकाछेउ 3 नम्बर बेडमा कोल्टे परेर निदाएको थियो। अस्पतालमा थाहै हुन्न को निदाएको छ, को बिचेछ। म बुढो मानिसको छेउ हुँदै बरन्डामा पुगेँ। आमाका चिसा लुगा छेउ आफ्ना चिसा लुगा फिजारेँ। एकछिन टाढा टाढासम्म फैलिएको कोलपुर निहालेँ। फराकिलो खेतमा हरियो टाटा देखिएको छ। ती पछि मेटिनेछन् र शरीरका फुस्रा दाँतझैँ सिमेन्टका टाटा थपिनेछन्। हे हे हे, छोटकु चिच्यायो। म तर्सिएँ। निदाइरहेको बालक चिर्र चिच्यायो। नर्स सुरुचि दगुर्दै आई। म पनि भित्र दगुरेँ। छोटकु छटपटाइरहेको थियो। जुरुक्क उठ्यो र पछारिन्थ्यो। छेउमा उसकी आमा रोइरहेकी हुन्थी। कुरुवा बस्न आएका तीनजनाले उसको कुम बेसमारी अट्याएका थिए। बा पनि छटपटाउनुभयो। सलाइनको लहरो तन्कियो। फेरि रगत माथि सर्ला भन्ने डरले मैले ट्याप्प बाको हात समाएँ। आमाले बाका निधारमा हात राख्दै भन्नुभयो, सुत्नुस् सुत्नुस्, यस्तो कराउँछ त। बाले अनुहार खुम्चाउनुभयो। म झस्केको झस्कै छु। डाक्टर नन्दन दगुर्दै आयो र छोटकुको बेडतिर मोडियो। छेउमा बालक भने हिक्क हिक्क गर्दै निदायो। छोटकु दिनभर छटपटाइरह्यो। म एकपल्ट उसको बेडछेउ गएको थिएँ, तर अत्तालिँदै फर्किएँ। उसले जुरुक्क उचालिएर आफ्ना दुवै कोखा समाएको थियो। दाह्रा किटेको थियो। उसका आँखा फुस्रा थिए। उसको ज्यान पातझैँ पहेँलिएको थियो। साँझपख डाक्टरको रगत कम भएको भन्दै रगत ल्याउन लगायो। बुढो थारूले ल्याइदियो। 2 पाइन्ट रगतको सलाइन डन्डीमा झुन्डियो। डाक्टर देब्रे नाडीमा पाइप घोपिदियो। रगत नसामा तन्किन थाल्यो। एउटा कुरुवाले खुस्रुक्क हामीतिर हेऱ्यो र टाउकोमा बाँधले रुमाल पोल्दै रगतका पोकालाई ख्याप्प ढाकिदियो। जा, जुस लिएर आ त, आमाले भन्नुभयो। म कुर्सीमै निदाएको थिएँ। झस्किएँ। पैसा दिनु। म बल गरी उठेँ। घुँडाका जोर्नी बजे। आमा पटुका फुकाल्दै नोट झिक्नुभयो। बाका थपिएका औषधिका नोटका बिटो दुब्लाउँदै गएको मैले देखेँ। आमाले मलाई 100को नोट दिनुभयो र बाँकी पैसा गन्नुभयो। कति छन्? म सोध्छु। 11,300। के भो, पैसा छैनन्? बाले सोध्नुभयो। अझै कति दिन यतै बस्नुपर्ने हो? अलि धेरै ल्याउनुपर्ने रहेछ। मेरो त होसै थिएन। जति भेटे त्यति ल्याएँ। अरू साउजीहरूले बज्यै पैसा लगेर जाऊ भनेकै थिए। म कम्मरमुन्तिर दुख्न छोडेको छ। चाँडै सन्चो होला जस्तो छ। बाले आँखा बन्द गर्नुभयो। आफ्नो मेडिकल हुँदा मैले कति फ्रीमा उपचार गरिदिएको छु। त्यही पुण्यले पनि त काम गर्ला। धेरै बेर नसोच्नुहोस्। आमाले अनुहार निहार्नुभयो। मिनरल वाटरको बोतलमा स्याउको जुस ल्याउँदा गेटपाले छेउकै ठेलामा कट चिया पिइरहेको थियो। म उसको अगाडि पर्नै चाहन्नथेँ। बेकुफ, नचाहिने नचाहिने कुरा गर्छ। खुब अफिनन खोज्दो रहेछ। एकपल्ट त यस्तो भनेको थियो, तिम्रो अनुहार ठ्याक्कै मेरो भाइसित मिल्छ। हाँस्दा दाहिने गालामा खोपिल्टा पर्ने उसको भाइ बुटवल नारायणघाटको लोकल बसमा खलासी छ रे। घर आइज भन्यो भने कमाएर फर्किन्छु भन्छ रे। खैनी मडाउँदै सुनाएको थियो, तिमीलाई देख्दा भाइको झझल्को आउँछ। आए यत्रैसित। म तर्कँदै तर्कँदै हिँडिरहेको थिएँ। देखी त हाल्यो, करायो, ए भाइ, चिया खाएर जाऊ। भर्खरै खाएको। म हतारिएँ। बाउलाई कस्तो छ? छेउमा आयो। सन्चो छ। यति भने र भित्र दगुरेँ। इमर्जेन्सी वार्डको दैलोमा ठुलो भिड थियो। मानिसहरू असिनपसिन थिए। दाङमा फेरि बम पड्किएछ। फुच्चेहरूले भुकुन्डो भनेर उफारेछन्। एउटा उतै सकिएछ, एउटा भने अस्पतालसम्म आइपुगेको थियो। बाँच्दैन जस्तो छ। मैले भिडमा पस्दा सुनेँ, दायाँ हत्केला पातझैँ झुन्डिएको छ। अनुहार त बादलले चाल्नो बनाएको छ। मलाई त रगत देख्यो कि मुर्छा परुलाझैँ हुन्छ। त्यसैले माथितिर दगुरेँ। ढोकाछेउको बुढो मानिस अर्को दिशातिर कोल्टी परेको थियो। त्यसैले हेर्दै म भित्र पसेँ। के ल्याइस्? बाले सोध्नुभयो। आमाले बेडको माथिल्लो भागमा अलिकति माथि उचालिदिनुभएको थियो स्याउको जुस। स्वाद पाए पो। बा आमातिर हेर्दै फिस्स हाँस्नुभयो। खाएन भने च्याठिन्छिस् त, लौ अब जति मन लाग्छ खान। बा हाँसेको देखेर मेरा मन शीतल भयो। आमाले एक चमच जुसले बाका सुक्खा ओठ भिजाइदिनुभयो। बाले ओठमा जिब्रो घुमाउनुभयो र मुख मिठ्याउँदै भन्नुभयो, मिठो छ, खनाइदिए। अब दाल थप, दाल थप। बाले कटौरा बाटुतिर सार्दै भन्नुभयो। बाटुले दुई डाडु दाल राखिदिई। धेरै पछि बासित भात खान सँगै मौका जुडेको थियो, किनभने बाले राति राति बजार घुम्न छोड्नुभएको थियो। हामी सबै अगेनामा झुम्बिएका थियौँ। आमा बेला बेला पुलुक्क बालाई हेर्नुहुन्थ्यो। दिदीले मसित इसारा गर्दै भनिन्, आमा थाहा छ यो को बिना बाँच्न सक्दैन। म ट्वाल्ल परेँ। आमाले हाँस्दै भन्नुभयो, को बिना भन् त? शर्मिला बिना। चिठी त त्यहीलाई लेखेको रहेछ। म लाजले रातो भएँ। बा पनि दिदीका कुरा सुनेर मुसुमुसु हाँस्नुभयो। दारे मलाई झोक चल्यो। दिदीलाई भनेँ, उनीसित रिस उठ्दा म यही गाली गर्थेँ। कसलाई भनिस्? बा झस्किनुभयो। उसलाई दारा छन् त्यसैले। बा अनुहार रातो भयो। लालटिनको उज्यालोमा झन् रातो देखियो। बाटु मुन्टो बटारेर खिसिक्क हाँसे। दिदी के भनौँ के भनौँ भइन्। यो पनि जे पायो त्यही बोल्छ भन्दै आमाले पिर्लिक्क बालाई हेर्नुभयो। बाले चुपचाप भात खानुभयो। मलाई भने रातभर निद्रा परेन। मन कटक्क दुख्यो। दाँत त बाका पो बाहिर निस्केका छन्, पिर त बालाई नै पर्यो होला। गल्ती भयो बा, मैले जानिनँ, बिराएँ। एक हप्तापछि बा नेपालगञ्जमा जाने सुरमा हुनुहुन्थ्यो। बाले सकिएका औषधिका लिस्ट बनाउनुभयो। घरमा चाहिने अरू सामानको लिस्ट पनि तयार भए। बिहानै बा हिँड्ने तयारीमा हुनुहुन्थ्यो। छेउमा उभिएकी आमाले भन्नुभयो, यसलाई के जाति जुली जुत्ता ल्याइदिनु होला त, यसले घिडघिडो त्यहीमा छ। म हुन पनि कटासीमा रातो, निलो र हरियो रङबाट टाटेपाटे जुली जुत्ता ल्याइदिनु होला, यसको घिरघिरो त्यसैमा छ। हुन पनि कटासीमा रातो, निलो र हरियो रङको टाटेपाटे जुली जुत्ता देखेपछि मेरा चैन हराएको थियो। म सपनामा ठमठम्ती जुली जुत्ता लाएर बजार फन्का लाउँथेँ। यहाँ आ त, बाले सोध्नुभयो। लुडुक्क गएँ बाका अगाडि, टाउको निहुराएँ। बाको हातमा मसिनो रस्सी थियो। चप्पल खोल त, बाले भन्नुभयो। मैले चप्पलबाट गोडा झिकेँ। बा फेरि गोडातिर निहुरिनुभयो। बाका टुप्पीका रौँ पनि फुलिसकेका रहेछन्। बाले मेरा नङ बढेका र गोलीगाँठोमा मैल जमेका गोडा नाप्नुभयो। कुर्कुच्चामा माथिदेखि बुढी औँलासम्म गोडाको लम्बाइ नबिर्सन रस्सीको बाका लम्बाइ कैँचीले काट्दै बढाउनुभयो। गधा, खुट्टा पनि धुँदैनस् हँ यसले त। बाले रस्सी डल्लो पारेर स्टकरको भित्री जेबमा राखेपछि आमाले फेरि कुम धकेल्दै भन्नुभयो, जा खुट्टा धो। म गएर धोएर फर्कँदा त बा घर पुगिसक्नुभएको थियो। हामीले एकछिन हेरिरह्यौँ तर बा पछाडि फर्किनुभएन। 6 दिनपछि नेपालगञ्जबाट फर्केका बाले आमालाई धोती, बाटु र दिदीलाई बुटे म्याक्सी ल्याइदिनुभयो। अनि मलाई दुई जोड जुली जुत्ता। बाले ठूलो कार्टुनबाट झिकेर जुली जुत्ता मेरा अगाडि फालिदिनुभएको थियो। मेरो मन भने केराको पातझैँ धडपडाउन थालेको थियो, यो लाउँ कि त्यो लाउँ? मैले बाहिरतिर हर्षित नजर लाएँ। बा मलाई हेर्दै मुस्कुराइरहनुभएको थियो। कस्तो मिलेको हाँसो! बा यति मजाले हाँसेको त पहिला देखेकै थिइनँ। साँझ बाले असजिलो गरी खाना निल्नुभयो। आमाले भन्नुभयो, दाँत झिकेर खानुस् त हुन्दे, दाँत हल्लिन्छन्, सुरुमा गाह्रो हुन्छ, पछि बानी पर्दै जान्छ। म कुरा नबुझेर आमालाई हेर्न थालेँ। तैँले दाडे भनिस्? आमाले मलाई हेर्दै भन्नुभयो, देखिस्, अगाडिका दुईटा दाँत फेरेर आउनुभएको छ। मलाई लजाउँदै बातिर हेरेँ। बा मलाई आँखा झिम्काउँदै हाँस्नुभयो। भोलिपल्ट मेडिकलमा बा टुलबाट उभिएर ढोकाको निधारमा काँटी अडाउँदै हुनुहुन्थ्यो। स्कुल जान साइकल चढ्न आँटेको थिएँ। एकछिन रोकिएँ। बा तल झर्नुभयो। बाले त नयाँ फोटो पनि खिच्नुभएछ। कालो पाटी जस्तो चाक्लो फोटोमा ढुङ्गामाथि झुन्डिएको थियो। फोटोमा बा हाँसिरहनुभएको थियो। दाँत बाहिर निस्केका थिएनन्। हाँसो खुब मिलेको थियो। म रमाइलो मान्दै साइकलको गद्दीमा थ्याच्च बसेँ। मेरा बाको हाँसो संसारमा अरू कसैको छैन। सद्दामले 1.5 किलो जेडी खायो। सद्दामले 2.5 लिटर काँचो दुध खायो। कटासेमा यस्तो चर्चा हुन थालेपछि सद्दाम हाम्रो मेडिकलतिर आउन छाड्यो। दुई चार पटक त मैले बालाई पनि सद्दामको मेडिकलमा देखेको थिएँ, तर केही हप्तापछि बाले पनि उता जान छोडिदिनुभएको थियो। सद्दामको भुँडी असहज बढ्दै गइरहेको थियो। बेसमारी फुलेको गुब्बारा फुट्छ तर सद्दामको भुँडी फुट्दैन त। सद्दाम किन यस्तो अल्छी भएको होला? पछाडि गर्दनतिर बढ्दै गएको कपाल माथितिर बटारिन थालिसकेको थियो। छेउकै पङ्कज नाइसित कटाउने होस थिएन। कपालको फेद फेदमा चाया भरिएको हुन्थ्यो। छोयो कि भुर्र उठ्थ्यो। आँखाका डिलडिलमा काला धब्बा फैलँदै गएका थिए। ग्रहण लागेका चन्द्रमा जस्ता छालाको कालो जुत्ता पालिस पनि नगरेको कति भयो होला। अघिल्लो रातको हिलो बिहानीपख सोलभरि सुकेको हुन्थ्यो र बाटोमा कोही ठोकिहाल्यो भने सरी पनि भन्न छोडेको थियो। के भयो कुन्नि सद्दामलाई? सारा कटासे फन्का लाउँथ्यो। कहिलेकाहीँ म देख्थेँ ख्याप्प बसेका जुँगामा दालका छोक्रा अल्झिएको। उसले मेडिकल बाहिर औषधिका खोस्टा भन्दा भित्र कोठामा रक्सीका बोतल धेर हुन्थे। सद्दामले ज्यानबाट अङ्ग्रेजीको डाक्टरको रबाबको रुखको बोक्राझैँ उफ्किँदै गइरहेको थियो। मान्छे खिसी गर्थे, कुकुरलाई घिउ पचेन भनेझैँ अङ्ग्रेजी डाक्टरलाई पैसा पचेन। उसले फेरि मेडिकलमा बिरामीको बर्खा थामियो। फाटफुट झरी त पर्थ्यो नै। औषधि भने एउटालाई अँगार पिसेर दियो भने हल्का पहाडी पुलसम्म पुगिसकेको थियो। पुसको दोस्रो हप्ता कटासे हुस्स झुल टाँगेर ठिराइरहेको थियो। जाडो पनि कस्तो हो, बग्दा बग्दै नसैभित्र रगत जम्छ जस्तो। जाडोमा दिनभर सिरकभित्र गुजुल्टिएर बस्नुको आनन्दै अर्को। स्कुल पनि जानै नपर्ने। जाडो सुरु भएपछि बा बिहानभरि अगेनाछेउ च्यापु अलि माथि उठाएर उधिरहनुहुन्थ्यो। आमा आँखा चिम्म गरेर सोचेको सोचै। दिउँसो भने बिरामी नहुँदा कम्बल ओढेर किताबतिर घोप्टो परिरहनुहुन्थ्यो। बेलाबेला केही सम्झेर हाँस्नुहुन्थ्यो। घामलाई हुस्सुले छोपिरहेको थियो। घाम त घामै नदेखी दिन जान्छ कि क्या हो। हिँड्दा पनि बजारका चिसा गल्ली पैतालाबाट सरेर तालुसम्म झन्झनाउँथे। यस्तो डढल्ला डिर्याउने जाडोमा कहाँ नै जाने होला। दगुर्दै आएको रमेशले मलाई भर्याङमा भेट्टायो। उसले अनुहारमा झरेका लट्टा पन्छ्यायो। म तल झरेँ। उसले हतारैमा भन्यो, सद्दामले बाजी लाछ, जाम कहाँ? अमौरी खोला। ऊ दगुरिहाल्यो। मैले कर्के नजरले मेडिकलभित्र चियाएँ। बा देख्नुभएन। मैले साइकल फेरि अलि परसम्म डोर्‍याएँ र हुत्त चढेँ। अलि पर पुगेपछि रमेश पछाडि बस्यो। बाफ उडेझैँ अमौरी खोलामाथि हुस्सु फैलिएको थियो। पुलमा एक हुल मानिस नाकबाट तन्किँदै खसिरहेको सिँगानदेखि बेखबर थिए। ती बेलाबेला एकअर्काको मुख हेर्दै मुसुमुसु हाँस्थे। तिनले फेरेको सास एकअर्काको अनुहारमा धुवाँझैँ ठोकिरहेको थियो। ठिहिरिएका हात काखीमुनतिर च्यापेर उभिएका सबैका दाँत कटकटी बजिरहेका थिए। रमेश र म पनि तिनै मानिसको भिडमा गाँसियौँ। हाम्रा सास पनि धुवाँझैँ उड्न थाले। पुलमा मैले सुनेँ, म 10 किलाको ढुङ्गा घाँटीमा बाँधेर 15 मिनेट पानीमा डुब्न सक्छु। सद्दामले चिया दोकानमा धाक लाएछ। ढुङ्गाको त कुरै छोड्नुस्, चौधरी पनि सुध्रिएछ। खालि डुबेर त देखाउनुस्। त्यसले सद्दाम आज पनि 15 मिनेट पानीमा डुबेर देखाउँछ रे। पुलबाट मुनतिर हेर्दा खोला किनारमा रेडियो चौधरी देखियो टुक्रुक्क बसेको। अनि सद्दाम। ऊ पनि पानीमा चुर्लुम्म डुबेको थियो। टाउको नरिवलको झुसिलो बोक्राझैँ तौरिरहेको थियो। पानी शान्त भयो। उसको टाउको छेउ पानीको फोका गुजगुजगुज उडिरहेको थियो। चौधरी एकनास हात्तीको घडी निहालिरहेको थियो। कहिले उठ्थ्यो, कहिले बस्थ्यो। शान्त पानीमा बस्दा बस्दै पड्केझैँ भयो। सद्दाम आकाशमै ठोक्किउलाझैँ पानी मुनतिर उफ्रियो। अनुहार पनि कच्याककुचुक, कपालको लहरा जुगामै झुन्डिएको थियो। सद्दाम किनारतिर दगुर्यो। गोहीले लखेटेझैँ ज्या ज्या हनुमान कट्टु मात्रै लाडेछ। सद्दाम किनारको बालुवामा गङरङ्ग पछारियो। बाढीले पछारेको मुढोझैँ उसको आँखा बन्द भए। सास फेर्दा घाँटी च्याँ च्याँ करायो। भुँडी होकी खलाती फुक्थ्यो, खुम्चिन्थ्यो, फुक्थ्यो। खोलाभन्दा बढी सुसाएको सद्दामको सास एकछिन सुनेपछि चौधरीले घोषणा गर्यो, 7 मिनेट। हे सद्दाम, बाजी हार्यो। दमलेझैँ नाकेझैँ स्याँ स्याँ करायो। कोही मर्द छौ भने 7 मिनेट पनि डुबेर देखाउ न त। चौधरीले बाजी जित्यो। चिसोले निलो भएको सद्दाम ओठले थरथराइरहे। उसका गोडा उफ्रिरहेका घोडाझैँ लग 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 कामिरहे। सद्दाम मेडिकलमै थियो। म भर्खर स्कुलबाट फर्केर बजार घुम्न निस्केको थिएँ। सद्दाम आइपुग्यो। How are you doctor साहब? म मेडिकलमा छिर्ने बित्तिकै उसले जुरुक्क ओर्दै सोध्यो। ठिकै। सद्दामको मेडिकलमा लहरै सजाएर राखेको औषधिका खाली खोस्टामा धुलो भरिएको थियो। जुन छोयो त्यसको औला छाप बस्थ्यो। सद्दाम केही थकित र उदास देखिएको थियो। अनि डाक्टर साहब, उसले कुर्सीमा बस्दै भन्यो, पढाइ कस्तो चलिरहेछ? परीक्षामा चिट कति साना अक्षरले लेख्ने, कसरी पट्याउने र हत्केलाका बीचमा राख्ने भन्ने जस्ता कुरा कला सिकिसकेपछि कोही फेल हुन्छ? मैले भने, राम्रै छ। म पनि त तपाईँको उमेरमा खुब पढ्थेँ। फेल त कहिल्यै हुन्थेन, फर्स्ट नै फर्स्ट हुन्थेँ। फेल हुँदिनथेँ रे, मैले जिस्काएको।
धेरै जान्ने भएर नै 10 कक्षाभन्दा माथि पढ्न सकिन। हा हा हा, अङ्ग्रेजी कसरी आउँछ त? एक ट्वाक लाउनै पर्छ, सबै आउँछ। दाँतका काला काला चेप हँसाउँदै ऊ हाँस्यो अनि जुगा मुछार्दै भन्यो, एउटी कुइरेनी आथी दोधारमा त्यसरी सिकाएकी हो। कुइरेनी भनेको अमेरिकानी नै हो। मैले बुझेँ। यस्ता अमेरिकानी कहिलेकाहीँ कटासेतिर पनि यसुका किताब बाँड्दै आइपुग्छन्, फ्रीमै बाँडेर जान्छन्। दोधारमा नै good morning, good afternoon, good इभिनिङदेखि hello how are युसम्म सिकाउँदै अमेरिकानीले आँखा, ओठ, निधारमा ओठ टाँस्न सिकाइछ, सद्दामले गर्वले भन्यो। म हेर्दै लक्का थिएँ। उसले त ह्यान्डसम भन्थी मलाई। म हाँसेँ। नपत्याएको तपाईँले? उसले मेरो दायाँ हात समायो। म अन्कनाएँ। आउनुस्, म मेरो ह्यान्डसम फोटो देखाउँछु। सद्दाम जुरुक्क उठ्यो। ऊ ढोकाको फोहोर पर्दा पन्छाउँदै भित्र पस्यो। म पछि लागेँ। भित्र भुइँमा जताततै छरिएका औषधिका खोस्टा पन्छ्याउँदै भर्याङको पहिलो खुड्किलामा पुग्यो। मलाई माथि जाउँ कि नजाउँ भयो। आउनुस् न, उसले भर्याङको खुड्किलामा उभिएर भन्यो। म भुइँका खाली खोस्टालाई नाघ्दै भर्याङछेउ पुगेँ। उक्लिएँ। माथि केवल एउटा झ्याल थियो। एउटा टाउको मात्र बाहिर निस्कने सानो झ्याल, जसमा सेतो बर्सादी ठोकिएको थियो, जसबाट मधुरो उज्यालो भित्र छरिएको थियो। छानो बर्खामा खुबै चुहिन्थ्यो होला, किनभने छानामा छिद्रबाट घामका मसिना धार कुना कुनामा पोखिएका थिए। सद्दामको ओछ्यानमा भुइँमा फिजारिएको थियो ह्वास्स गन्नाएको डसना, ठाउँ ठाउँमा च्यातिएर रुई बाहिर निस्केको सिरक, टाटै टाटा बसेको सिरानी, ओछ्यानको छेउमा कागजको टुक्राटुक्री, दाहिनेपट्टि भित्तामा किला ठोकेर टाँगेका कोट र टाई, सिरानछेउ भने धुलो भरिएको लाम्चो र ठूलो कालो ब्याग। सद्दाम ब्यागकै छेउमा टुसुक्क बस्यो। तिघ्रा मोटा भएकाले यसरी बस्न उसलाई गाह्रो भएको थियो। उसले ध्यार्र ब्यागको चेन तान्यो। म पनि छेउमा टुसुक्क बसेर कड्क्या आँखाले ब्यागभित्र निहाल्न थालेँ। सद्दामले दुई जोड सर्ट पाइन्ट निकाल्यो र सिरानमा राख्यो। त्यसपछि पटाएका कागजका टुक्राटुक्री, केही प्लास्टिकका ससाना पोकापोकी ब्यागैभित्र पन्छायो र एउटा कालो प्लास्टिकको पोको झिक्दै खोल्यो। ल हेर्नुहोस्। उसले एकछिन झ्यालको उज्यालोतिर फर्काएर एउटा फोटो हेऱ्यो र मुसुक्क हाँस्दै मलाई भन्यो। ब्ल्याक एन्ड व्हाइट फोटोमा फुच्चे सद्दाम हाँसेको थियो। पुक्क गाला, जुल्फी कपाल, गलामा टाई, तिखा आँखा। हो त, सद्दाम ह्यान्डसम रहेछ। सद्दामले मलाई अर्को फोटो पनि दियो। यो फोटो पनि भने रङ्गीन थियो। फोटोमा अमेरिकानी ठूलो ढुङ्गामा टुक्रुक्क बसेकी थिए। हातमा लौरी, पिठ्युमा झोला, चुल्ठो बाँधेको कपाल, निला आँखा। ऊ थाकेझैँ देखिन्थी। उसको हाँसो भने मजाको थियो। यही हो मलाई अङ्ग्रेजी सिकाउने? सद्दामले मेरो हातबाट स्वाट्ट फोटो तान्यो र झ्यालतिर फर्किएर चिम्सा आँखाले हेऱ्यो। फोटो हेर्दै तल्लो ओठ टोकेर मुस्कुरायो। धेरै वर्षअघि दोधारमा यो
अमेरिकानी येशूको प्रचार गर्न तीन जना अमेरिकानीसित आएकी थिई। उसका झोलाभरि किताब थिए। किताबको गाँथामा नाडी र गोडामा किला ठोकेर झुन्ड्याइएको मानिसको चित्र थियो। त्यही लामो दाह्री र दुब्लो ज्यानको मान्छेले निधार छोयो भने अन्धाले पनि आँखा देख्छ भन्थे रे। ती त अमेरिकानीका भगवान पो रहेछन्। त्यो सुनेर सद्दाम अचम्म र रमाइलो लागेको थियो रे। उमेरै त्यस्तो 22 नाघेर 23 टेक्न थालेको थियो। रमाइलो त लागिहाल्छ नि। सद्दाम त लखर्केझैँ चतुर। ती सँगसँगै हिँड्न थाल्यो। गाउँका बाटा, खोला, नाला उसलाई थाहा थियो। तिनलाई पनि यस्तै मान्छे चाहिएको थियो। छिटो छिटो हिँडाउने र छोटा बाटा चिनाउने। सद्दाम देखेर अमेरिकानी मक्ख परी। सद्दामले लाटोझैँ इसारा गरी गरी बोलेको मन परेन उसलाई। थकाइ मार्न बस्दा सद्दामलाई ABCD भन्न लगाई। हुँदा हुँदा मौका पाउनासाथ अमेरिकानी सद्दामको काखमा खप्प बस्न थाली रे। त्यो थाहा पाएर 19 वर्षकी सद्दामकी स्वास्नी 3 वर्षे छोरो पछि लाएर माइत हिँडी रे। कहिल्यै फर्किन। फादर I love you भन्न सिकाएको छोरो पनि फर्केन। सानो छोरोलाई बाटो के थाहा, कुइरेनीसित सल्कियो, धर्म बेचेर खायो भन्दै मानिसले सद्दामलाई थुक्न थाले रे। सद्दामले घरमा भान्सा छिर्न दिइएन रे। धारामा पानी छुन मनाही भयो। यति भएपछि कता जाओ सद्दाम, म तिनलाई लिन आउँछु भनेर गएकी अमेरिकानी पनि आइन। अनि पो सद्दामले एका बिहानै दोधारे छाड्यो र फर्केर। त्यसपछि ऊ कहाँ कहाँ पुग्यो अब सम्झिनै चाहँदैन। बेलैमा औषधि चिन्ने इलम सिकेको थियो र त्यसैका भरमा बुढेसकालमा कटासे आइपुगेको थियो। आफ्नो कथा सम्झेर सद्दामको अनुहार साँझको घामझैँ मलिन र पहेँलो भयो। आँखा पनि छिपछिप भए। भर्याङ ओर्लेपछि सद्दामले मेरा दुवै हात समायो र भन्यो, डाक्टर साहब, मेरो छोरो पनि तपाईँ जत्रै भएको होला। असारको पहिलो हप्ता बेसमारी मुसलधारे पानी पर्यो। छानाको टाइल झर्न चर्कियो। गल्ली गल्लीमा बग्न थालेका ससाना खोलाले प्लास्टिकका टुक्रा, हटेरुहरू, जुत्ता सडेको माटोको गन्ध बगरै बगर खैरा फाटा पुर्याएका थिए। बजारका दुई छेउका अमौरी र जमरा खोला त बेसमारी ढाडिएका थिए। पापी खोलालाई आफ्नै किनार भत्काएर लग्दै थिए। शिव बिडी डिपोको कर्कटपाता दिनभरि झिझो लाग्ने गरी बज्थ्यो। सरहरूले बर्खे बिदाको होमवर्क दिएका थिए। होमवर्क त म कहिल्यै गर्दिन थिएँ। सरले दुई थप्पड हान्थे बढी गरे। औँलाका कापबाट डटपेन घुमाउँथे। सबै ठिक ठिक दिनभरि बसेको बसै थियो, तर ज्यानका काप काप भने गर्मीले त्यत्तिकै भतभताइरहेको थियो। बेला बेला चहार्थ्यो पनि। टाइलका चेपचेपबाट पानीका मसिना धारा, सिरक, डसना, अगेना, किताब जताततै खस्थे। सिरक र डसनामा बर्खाका मधुरा धब्बा बस्न थालिसकेका थिए। त्यसैले त आमाको चिडचिडाहट बढ्दै कतै चुहिएको हो कि, छि कुकुरको मुत। कालो पहाड जस्ता बादल बेसमारी कुम जुधाउने झिल्का उठ्थ्यो। दिन पनि अँध्यारो हुन थालेको थियो। साँझपख भने रुखका पात छोड्ने गरी असिना बर्सियो। यस्तै बौलाएर त बर्खा कहिल्यै आएको थिएन। यस्तो झरीमा बिरामी कसरी आउँदा हुन्? त्यसैले आमाको दिउँसो 4 बजे नै मेडिकलका ढोका लगाइदिनु भएको थियो र अहिले माथि यताउता दगुरिरहनु भएको थियो, हातमा बाल्टी र बाटा लिएर। दिदी र बाटुको पनि हाल त्यही। आमा चुहिएको पानीको धारो मुनतिर कचौरा राख्नुहुन्थ्यो, छेउमै अर्को धारो चुहिन्थ्यो। यस्तो देखेर आमा चक्कर आएझैँ खुट्टियामा थुचुक्क बस्नुहुन्थ्यो। अघिसम्म म्याउ म्याउ गर्दै भिजेको ढाडले पानीका धार छल्किरहेका बिरालो पनि देखिन छाड्यो। चुहिएको पानी रोक्न आमा उता दगुर्नुहुन्थ्यो, उतै दिदी यता आउनुहुन्छ, यतै दिदी। उता मर, कस्तो ठोकेको हो, आमा चिच्याउनु भो। दिदीको हातको कटौरा भुइँमै पछारियो। उनी गोडा बजार्दै खटियामा थ्याच्च बसिन्। अनुहार पिलपिल भयो। लौ, सिरानीको पनि तौल बढेछ। आफ्नो हात च्यापच्याप भएपछि दिदी कराइन्, सिरानी पनि रुझेछ, कुकुरको मुत। आमाले गोडा बजार्नुभयो। कहिल्यै सुख पाइएन। पानी भित्तै भित्ता रसाउँदै भित्रभित्र ओस्सो भित्र भित्ताको माटो भिजेर बास्ना आउन थाल्यो। मलाई भिजेको माटोको गन्ध खुबै मन पर्थ्यो। झरी थामिने गरी कुनै सङ्केत थिएन। बाटुले लालटिनको मधुरो उज्यालोमा पकाई मासको दाल र भात। करङ भाँचिएको छाता ओढेर जानुभएका बा साँझपख पनि घर फर्किनु भएन। यस्तो झरीमा कहाँ हिँड्या होलान्? पहिला गाँस निल्नु अनि आमाले भन्नुभयो। हामी भने मौन। चेपचेपबाट भित्र हुत्तिरहेको रुझिरहेको बतासले गर्दन र पाखुरा भिजाइरहेको थियो। बाफ उडिरहेकै थालमा पानी चुहिएला भन्ने डर। बाटुले मेरो ओछ्यान लगाइदिन घरको ओभानो छानिदिई पश्चिमतिरको कुनो। मैले नभिजेको तातो सिरक ओगटे। तातो सिरकभित्र घुसिँदा एकैछिनमा आँखा लोलाए। सालाघारीमा चट्याङ परेपछि म तर्सिएँ। वनमा सायद कुनै रुख नै दुई प्याक भयो होला। कापको खजुरो मर्यो होला। मैले सुनेको थिएँ, जुन रुखमा खजुरो हुन्छ त्यहीँ चट्याङ पर्छ। यता भने मेरो निद्रा पनि बीचबाट च्यातियो। मेरो ओछ्यानमा।
बिरालो थिएन। म्याउँ मैले बोलाएँ। बिरालोले कतैबाट थुक्रक्क हाम फालेन। निद्राले लोलाएका आँखा मिच्दै म भान्सामा पुगेँ। आमा, दिदी र बाटु अगेनामा धिपधिपाइरहेको आगोमा हात सेकिरहेका थिए। बिरालो खै? मैले सोधेँ। कुन्नी कहाँ मर्यो, आमाले भन्नुभयो। बा अझै नआइपुगेर आमाको झोक बढेको थियो। म निन्याउरो भएँ। अनि पो बाले आमाले भन्नुभयो, जा सुत, भोलि आउला। यस्तो झरीमै रुच्दै कहाँ कापिरहेको होला तेरो बिरालो। भोलिपल्ट पनि दिनभर सिमसिम वर्षा भइरह्यो, तर छानो भने चुहिन छाडेको थियो। अबेरसम्म सुतेर बाहिर निस्कँदा भर्याङको छेउमा बाको बुट देखेँ। बुटका तलुवा हिलो सुकेको थियो। बा त घरमै हुनुहुँदो रहेछ, तर मेरो बिरालो? भान्सा घरका सबै कुनातिर खोजेँ, बिरालो भेटिएन। छानातिरबाट गद्राङ गुद्रुङ आवाज आइरहेको थियो। बिरालो पो हो कि? मैले शिव बिडी डिपोका कर्कट पाटा टेक्दै घरको छानातिर गर्धन तन्काएँ। छानामा त लुछुप्पै रुझेका दुई मान्छे पो रहेछन्। ती हरियो र बाक्लो वर्षादीले छानो ढाकिरहेका थिए। त्यही भएर त छानो चुहिन छाडेको थियो। भर्याङको मुखबाट मैले आकाशतिर हेरेँ। आकाशमा अझै डरलाग्दो गरी मडारिरहेको कालो बादल थियो। त्यो झरेर कहिले पो सकिएला। यस्तो सिमसिमे झरीको दिन उचट लाग्दो हुन्छ। घरबाट बाहिर निस्कनै मन लाग्दैन। हिँड्दा चप्पलले घुचुक्कसम्म हिलो उछुट्याइदिन्छ। घरमा बस्यो भने टनटनी कन्चट दुख्न थाल्छ। दिदी आफ्ना रोजेका किताब भित्तामा ठटाइरहेकी थिए। किताबका अक्षर फुलेर मोटा भएका थिए। किताब गलेर लुल्याकलुलुक भएका थिए। मेरा किताब पनि त्यस्तै भए होलान्। म हतारिँदै किताबतिर लम्केँ। ती पनि मोटाएका थिए। गाँथाविहीन चित्रले भरिएका मेरा कापीका पाना मसी लतपती र निला भएका थिए। म भने अर्को भित्तामा आफ्ना किताबका पसल खोल्न थालेँ। भित्ता पुगेनन्। अब एउटै बाँकी अवानो भित्तो थियो। त्यो दिदीको कि मेरो? उता जा थारू, दिदी मलाई कुमले धकेलेर हुत्याउँदै चिच्याइन्। यो भित्ता मेरो हो। म जङ्गिएँ। खोलामा फाल तेरा रद्दी किताब। मेरा किताबलाई रद्दी भनी लौ जा। मैले दिदीको एउटा किताब मिल्काइदिएँ। किताब चमेराझैँ उड्दै कुलकुल बगिरहेको नालीमा पछारियो। किन फाल्छस् कुकुर? दिदीले मेरो जिङ्रिङ्ग कपालमा झुन्डिन्। तालु भबाउन थाल्यो। मरेको चमेराजस्तो किताबमा हातमा झुन्ड्याउँदै आमा माथि उक्लिनुभयो। यसले फाल्यो, दिदीले पिलपिल हुँदै भनिन्। खुब मात्तिँदो पो रहेछ भन्दै दारा किर्दै आमाले मेरो तालुमा मुट्कीले बजार्नुभयो। म थचक्क बसेँ। छानामा वर्षादी ओछ्याइरहेका मान्छे पनि यही बेला झर्नुपर्ने। तिनले पनि मैले मुड्की खाएको देखे। म रुन सकिनँ। मेरा बिग्रेको अनुहार एउटाले हाँस्दै मुन्टो बटार्यो। म पनि आधा दिन धुमधुम्ती बसिरहेँ। दुखेको कपालका जरा बाटुले मुसारिदिएपछि बल्ल शीतल भयो। ऊ चियाको गिलास मेरा हातमा राखिदिँदै हाँसी। चिसिएको रगत मरिचले एक घुट्कोमै ततायो। चिया पिइसकेपछि लाग्यो, बजारको हाल के छ, घुम्न जाउँ कि के हो? करङ भाँचिएको हिस्सा परेको छाता भर्याङतिर माथिमाथि झुन्डिएको थियो। तलमाथि बाका काल बुट थिए। मैले बुटका मुखमा गोडा हुलेँ। सुटुक्क भर्याङमा झर्दै गर्दा मेडिकलतिर चियाएँ। बा घोप्टो परेर केही पढ्दै हुनुहुन्थ्यो। म बाको पिठ्युँतिर फुत्त बजारमा निस्किएँ। बुट ठुलो भए पनि हिँड्न गाह्रो भएन। मसिनो झरी छातामाथि बजारिएको थियो। गल्लीभरि ऐनाझैँ टल्केको पानी टेक्दै म हिँडेँ। दोस्रो गल्लीका प्राय दोकान बन्द थिए। चोकमा पुगेर म अल्मलिएँ, कता जाउँ? झरीमा चौराहा खुब चल्छ। रक्सी त 75 लिटर बिक्छ, एकराज भन्थ्यो। एकराज ग्यालेनबाट रक्सी खन्याइरहेको होला। फेरि रक्सीको गन्ध मलाई मन पर्दैन। गन्ध अङ्नारीमा जम्छ, वाकवाकी लाग्छ। के जानु चौराहा? रमेशकहाँ जाउँ? त्यसकोमा पनि झरीले सडेका प्याज र टमाटर गन्हाउँछन्। फेरि ऊ पछि लाग्यो भने त्यो पनि रुच्छ। म पनि रुच्छु। म सद्दामकोमा जाउँ। म सद्दामतिर लागेँ। गल्ली गल्लीमा पानीले बालुवा थुपारेको थियो। बुटले बालुवा टेक्दै म तल्लो बजारतिर मोडिएँ। भत्केको दोकानबाट ढोका आधा उघ्रिएको थियो। भित्र अँध्यारोबाहेक केही थिएन। सद्दामले मेडिकल पनि बन्द थियो। कता गयो होला? छेउको चिया दोकानमा मानिसहरू हत्केलामा गिलास नचाउँदै चिया सुर्काइरहेका थिए। भिडमा चौधारी थियो। सद्दाम थिएन। म पुलतिर सोझिएँ। अमौरी खोला धमिलो हुँदै बगिरहेको थियो। पुल माथि माथि पुलैतिर जानै डर लाग्यो। भेलले अजिङ्गर बगाएर ल्याउँछ सुनेको थिएँ। त्यसैले म यस्तो डरलाग्दो भेल, त्यसमाथि अजिङ्गर, त्यसमाथि ज्यान सिरिङ्ग भयो। मुटु ढुक्क। नाडी र छातीमा मसिना काँडा उम्रिए। कहाँ गयो होला सद्दाम? फर्किँदा उसको बन्द ढोकाछेउ एकछिन उभिएँ। छाताको डन्डीमा पानी चुहिन थाल्यो र छाता जोडले बज्न पानीका धार मोटा हुँदै गए। मलाई सद्दाम जाँड बोक्न धोक्न गयो होला। झप झप पानी टेक्दै घर फर्केँ। बा त मेडिकलको ढोकामै उभिनुभयो। मलाई हेर्दै बाले मुरमुरिँदै स्वात्त छाता खोज्दै मम्किनुभयो, पढ्नु लेख्नु छैन, मुड्क्याउँछु अनि। मैले सुरुक्क बुट खोलिदिएँ। बाले लाउनुभयो। फेरि पानी भरेछ? बाले मतिर मुट्कीले सोध्याउनुभयो, तर तालुसम्म आएन। म आकाशमै अँध्यारो भएँ। बाले आकाशतिर हेर्दै केही बरबराउनुभयो। छाता भ्वाट्ट पखेटाझैँ उघारेर निस्किनुभयो। बाका पदचापलाई पानीले पखालिदियो। राति पनि बिरालो कतै देखिएन। मध्यरातमा म झल्यास्स ब्युँझिएँ। यताउति छामेँ, बिरालो थिएन। खोज्न जाउँ, कता जाउँ? झरीले शिव बिडी डिपोका कर्कट पाटा बदलिरहेको थियो। बल्ल आकाश उघ्रियो। एकदम छ्याङ्ग। 3 दिनसम्म धुम्मिएका आँखा उर्घुमाउलो गर्मी बोकेर आएको घामले तिरमिराउन थालेका थिए। त्यसै त्यसै आछ्यौँ आउला जसरी डुङडुङती गनाएर नाली बाक्लो भरिएको थियो। गल्ली गल्लीमा पिसाब र रक्सी अमिलो गन्धले भन्नाउन थाल्यो। तिनलाई पनि बर्खाले पखालेर गएको थियो। सल्लाघारीका पात पनि नुहाएर झन हरियो र नरम भएका थिए। अमौरी खोलाको पानी पुलमुनितिर झरेको थियो। पुलमाथि भने बालुवाका थुप्राथुप्री थिए। बजारमा मानिसको भिड बढ्न थालेको थियो। सारा पसलेले ओसिएका सामान दैलो उघार्दै पिँधीमा थुपारिरहेका थिए। पंकज नाइले पानीले भिजेर धमिलो भएको सिसा पुछेको छेउ शर्मा अङ्कलको साइकलमा नयाँ टायर घाममा पछारेका थिए। चौधरीले घाममा रेडियोको लस्कर लगाएको थियो। चिया दोकानमा अगाडि ओसिएका चिनी र मैदाका बोरा ठडिएका थिए। तर त्यही छेउको सद्दामको मेडिकलको ढोका त के झ्यालसम्म उघ्रिएको थिएन। सद्दाम बिहानपख हातमा लोटा झुन्ड्याउँदै बेसरम घारीतिर कुदेको पनि देखिएको थिएन। चौधरी र चिया दोकानका साहुले सुनाएका थिए, सद्दाम अझै धुत भएर निदाएको होला। म बिरालो खोज्दै सद्दामतिर गएको थिएँ। गल्लीका चेपचेपतिर हेरेँ, कसैको दोकानभित्र पसेको छ कि भनेर चियाएँ। कता गयो होला बिरालो? घरतिर फर्किँदा मेरो मुटु ढुक्क हुँदै गयो। आमा, बिरालो हरायो, मैले रोन्चो स्वरमा भनेँ। आ, फर्केर आउँछ। बा भिजेका औषधि छुट्याइरहनु भएको थियो। जुन छाम्यो त्यही भिजेको देखेर मुरमुरिँदै मेरो कुरा सुनेर बाका हात टक्क अड्किएका थिए। बाले मेरो उदासी देखेर सोध्नुभयो, बिरालो घरमा छैन? हरायो, मैले भने। सबैतिर खोजिस्? बाले मेडिकलको कुनातिर चियाउनुभयो। अँ, यस्तै झरीमा भेटिएको हो। आमाले मायालु पाराले मतिर हेर्दै भन्नुभयो, यस्तै झरीमा हरायो। म थ्याच्च बसेँ। रमेशका बा भिजेर सड्न थालेका प्याज र टमाटर खात हेर्दै निराश हुँदै बसेका थिए। म उनको दोकानतिर बढ्नै लागेको थिएँ। सडेको प्याजको गन्धले भाउन्न भो। ओरै उभिएँ। मैले देखेँ, रमेश आफ्नो अनुहारमा खसेका लट्टा पन्छ्याउँदै सडेका प्याज छुट्याइरहेको थियो। उसले कपाल पन्छ्याउँदा मलाई देख्यो। मैले इसाराले उसलाई बोलाएँ।
उसले कपाल पन्छ्याउँदा मलाई देख्यो। मैले इसाराले बोलाएँ। जाम्न, उसले मलाई इसाराले नै भन्यो। बाले भकुर्छन्, लौ सडेकै प्याजले चेपिएर मर। म पानी जमेका गाली खोचोल्दै चौराहा पुगेँ। पुरै चौराहा सडेको प्याजले दुर्गन्धित थियो र रुझेको पनि। एकराज भिजेका सिराका डसना घाममा फिँजाइरहेको थियो। ऊ मलाई देखेर चिच्यायो, यसपालि त चौराहामा खोलै आयो दोस्त। बिहान चौराहामा जमेको पानी सुक्दै गएपछि सडकका माछा भुरा छटपटिएर उफ्रिएका थिए रे। मरेको पानी सर्प पनि भट्टीको छानामा रस्सीझैँ झुन्डिएको थियो रे। चौराहामा त यो बर्खामा कोही सुत्न सकेन रे। सबैका आँखा आँखा त्यही मरेको पानी सर्पझैँ अनिद्रा भएका थिए रे। घुम्न जाम, मैले भने। जाम्न दोस्त, एकराजले घरभित्र पस्नुअघि कपडा सुकाउनु छ। म एक्लै कता जाउँ? 3 दिन घरमा बस्दा बस्दा दिमागको नसा टनटनी दुख्न थालेको थियो। घाम आकाशको पल्लो किनारमा रातो हुँदै ओह्रालोमा झुन्डिरहेको थियो र सद्दामको ढोका भने अझै बन्द। गुजुप्प भिड भरिएको छेउको चिया पसलतिर पो सद्दामले केही खबर छ कि? चिया पसलमा झरीको दोस्रो दिन सद्दाम रक्सीले धुत भएर यताउता लडबडाउँदै मेडिकल अगाडि देखिएको कुरा चौधरीले सुनायो। सद्दाम लडबडिएर पछारिएको पनि थियो रे, तर छाता नभएकाले सद्दामलाई उठाउन चौधरी जान सकेन रे। ओ गाली ओक रहा था, गुप्तङ कन्याउँदै चिया पसलेले सुनायो, न जाने किसके किस पे चिल्ला रहा था। भोलिपल्ट पनि सद्दामको ढोका उघ्रिएन, तर बजारमा रक्सीको कैयौँ दैलो उघ्रिए। हल्ला त चलिसकेको थियो। सद्दाम झरीको मौका पारेर भाग्यो। नाम र ठाम नभएको मान्छेको त के विश्वास? हल्लासँगै सद्दामसहित पैसा असुल्नुपर्ने कैयौँ साहु च्याउँझैँ उम्रेका थिए। अङ्ग्रेजी डाक्टरले सारा कटासेलाई ठगेर भाग्यो, सबैले यस्तो भने। यस्तो असल मान्छे के भाग्दो हो? बाले राति भन्नुभयो, कतै गयो होला। यो बजारका मान्छे पनि कमै छैनन्, रातारात साहु भएर निस्किन्छन्। के सद्दाम साँच्चीकै भाग्यो होला र? सद्दाम भेटियो। हराएको छैटौँ दिनपछि खैरी फाँटको छेउमा ऊ कटासेदेखि 1 किलोमिटर एक परसम्म झ्याङमा अल्झिएको रहेछ। खोलामा भकुन्डोझैँ माथि उफारिदिएछ। बल्छी थाप्न आउनेले देखेछ मान्छेको लास खोलामा तैरिरहेको पुलसहित आधा कटासे बजार त्यता हुर्रिए। भिडमा थिए रमेश र एकराज पनि। म पनि अलि ओरै साइकल अड्याएको थिएँ। मलाई देखेर एकराज र रमेश छेउमा आए।
सद्दाम पानीमा घोप्टो परेको थियो। उसको टाउको नरिवलको बोक्राझैँ देखिन्थ्यो। पुलिसले सद्दामलाई खोलाबाट झिकेर किनारको चौरमा पुर्यायो। सद्दाम गुब्बाराझैँ सुन्निएको थियो। अनुहारमा पनि मसी पोतेझैँ निलो। उसको बायाँ हातको कान्छी औँला र देब्रे कानको लोती थिएनन्। माछाले खाएछन् क्यारे। मैले नजिक गएर पुगेर हेरेँ। उसका दुवै आँखा खुलेका थिए तर माकुराले जाल बुने जस्ता धमिला। म डरले एउटा मान्छेको पिठ्युमा छेलिएँ। मानौँ सद्दामले मलाई नै हेरिरहेको छ। सद्दाम चिनोझैँ डुङडुङटी गन्नाएको थियो। कसैले पाखुरा त कसैले रुमालले नाक छोपेका थिए। सद्दामका नाक र मुखमा भने हरिया माखा भन्किरहेका थिए। सद्दामको निलो पाइन्टको चोर गोजीमा पाँचवटा नोट भेटिए, पानीले गलेका हजारका। पछाडिको गोजीबाट भने 100, 20 र 10का नोट, केही सिक्का दाहिने गोजीमा रुझेर डल्लो परेका थिए। पुलिसले कागजबाट सबै कुरा टिप्दै सद्दामलाई नङ्ग्याउन थाल्यो। मलाई भने गाह्रो थियो। रिँगटा चल्यो। उल्टी आउला जस्तो भयो। एकराजले त्यहीँ बस्नु भनेपछि रमेश र म साइकलमा बजारतिर हुर्कियौँ। मेरा आँखाभरि त झलझली सद्दाम। डाक्टर साहब हुर्किँदै कताबाट बेशरम घारीबाट फुत्त निस्केर सद्दाम सोध्न आउँछ कि भन्ने त्रासले म बेतोडले साइकल हुर्काइरहेको थिएँ। मेरा आँखा डम्म भइसकेका थिए। मुख सुक्दै गएको थियो। पेट कटक्क दुखिरहेको थियो। रमेश र म सद्दामको मेडिकलनिर नगई बसपार्कतिर बजारबाट छिर्यौँ। बिचरा कस्तो दुर्गति भयो। साँझ आमाले भन्नुभयो, कहाँबाट आएको, कहाँ मर्यो? बाले भन्नुभयो, उसका जहानले थाहा पाउँछन् कि पाउन्नन्? आफ्नै ठाउँमा मर्न पाए पो आत्माले पनि शान्ति पाउँथ्यो। एकछिनपछि बाले सुनाउनुभयो, बैंकमा सद्दामको खातामा 75,000 रुपियाँ रहेछन्। त्यो के गर्ने भनेर बैंकको म्यानेजरले छटपटिएको थियो रे। जाँड धोकियो र पुलिसबाट चिप्लियो, मर्यो। पुलिसले यस्तै रिपोर्ट बनायो रे। कसैले मतलब थिएन सद्दाम। म भने त्यस रात आँखाको चेपचेपबाट आँसु पुछ्दै काँपिरहेँ। जब आँखा बन्द गर्थेँ सद्दामको अनुहार झलझली आउँथ्यो। म त चरा जस्तै भुर्र भुर्र। भन्नुस् त, चराको पनि कै घर हुन्छ। चिसापानी जाने लहरले रातभरि म निदाउन सकेको थिइनँ। बिहानै भान्सामा चिया पिउँदै हुनुहुन्थ्यो बा। मैले भने, बा, आज म चिसापानी जान्छु। किन जानु पर्यो चिसापानी? बाले मलाई पुलुक्क हेर्दै सोध्नुभयो। पुल हेर्न। मैले बुढी औँलाले भुइँ कोट्याएँ। सबै त गाछन्। बाले सुरुप्प एक घुट्का चिया निल्नुभयो अनि इस्टकोट गोजीबाट भर्खरै झिकेको 20को नोट मतिर फालिदिनुभयो। मेरो त हर्षले ठाउँ छोड्यो। मैले ट्याप्प नोट समाउँदै मोठ्याएँ। म हिँड्नै लागेको थिएँ। बाले भन्नुभयो, सुन, यताउति नबरालिनु, चाँडै फर्किनु। हस्, मसिनो आवाजमा भने तर तल झरे। मेडिकलका औषधिका सिसामा जमेको धुलो पुछिरहेका आमाले पनि मलाई 10 रुपियाँ दिँदै भन्नुभयो, धेरै नमास गर्नु, फुलमास नगर्नु। मसित 30 रुपियाँ भयो। म खुसीले बाख्राको पाठोझैँ उफ्रिँदै चौराहा पुगेँ। एकराजले मलाई छटपटिँदै कुदिरहेको रहेछ। एकराजले पनि भनेको थियो, दोस्त, पुल उद्घाटन गर्न प्रधानमन्त्री आउँछन् रे। बिहानैदेखि एकराज छटपटिएको थियो। ढिलो पुग्यो भने त भित्र पनि छिर्न सकिन्न, भिडले अचेर्छ। भिड हुनुभन्दा अघि नै अगाडि उभिनुपर्छ, नत्र प्रधानमन्त्रीलाई नजिकबाट देख्न सकिन्न। उसको भट्टीमा हिजो राति यिनै प्रधानमन्त्रीका कुरा हुँदाहुँदै गिलास तोडफोड भएको थियो। टेबलका खुट्टा भाँचिएका थिए। त्यसैले एकराजलाई लाग्यो प्रधानमन्त्री भनेका ठूला मान्छे हुन्, जसको नाम रेडियो दिनमा 100 पल्ट भन्छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भन्नुभयो। एकराज भन्थ्यो, प्रधानमन्त्री सुनको चम्चाले भात खान्छन्। खटासेमा एका बिहानै मानिसका हुलैहुल चिसापानीतिर हिँडेका थिए। शर्मा अङ्कल, भत्के, बैंक म्यानेजर ओमे सबै असै त 3 देखि नै चिसापानीमा थिए। मानौ चिसापानीमा ठुलै मेला लागेको थियो। हो हल्ला गर्दै रुखका हाँगामा बसेका बाँदरलाई तर्साउँदै हिँडिरहेका मानिस त्यसै त्यसै हल्लिरहेका थिए। उनीहरू हेर्न चाहन्थे पहाडभन्दा अग्लो कर्णाली पुल। पुलको टुप्पातिर हेर्दा टोपी पनि खस्छ, मैले सुनेको थिएँ। एकराज र म छिटो छिटो हिँडिरहेका थियौँ। दोस्त, अमौरी खोलाको हैयाबाट कटासे जान्छ, एकराजले भन्यो। म टक्क अडिएँ। मैले पहिलोपल्ट देखेँ, अमौरी खोला त कर्णालीबाट पो चोइटिएर मटेरा जाँदो रहेछ। अमौरी खोला चोइटिएकै ठाउँमा तारै तालको डुङ्गाहरू बढेको बाँध थियो। कर्णालीको निलो र फराकिलो पानी त अमौरी खोला छिरेपछि पो फिच काट्दै हतारिँदै दगुर्दै धमिलो हुँदै मटेरा पुग्दो रहेछ। नत्र कर्णाली कति शान्त छ। बतासले टेकेर जाँदा थरथराउँछ, बिस्तारै काँप्छ। कति फराकिलो हो कर्णाली। आँखाभित्र अटाउँदैन थियो। आँखा डिलडिलबाट फुत्केर टाढा टाढासम्म भाग्थ्यो। हुइरहेका बतासले किनारका बालुवा कहिलेकाहीँ परेलातिर छिरेर जान्थ्यो। आँखा बिजाउँथे र पनि मलाई अझै किनारमा बसेर यो कर्णाली हेर्नु थियो। कर्णाली पारी सुतिरहेको सेता बकुल्लाझैँ कर्णाली माथि माथि उड्नु थियो र छुनु थियो।
ती पहाडका काँध जो कर्णालीको किनारमा ठडिएका थिए, तिनमा कुनै रङ थिएन, फोङ्ग उडेका थिए। चाँडो हिँडौँ दोस्त, एकराजले झस्काइदियो। तन्द्रा टुट्यो। मध्याह्नपछि पहाड उडाउँदै बतास हुर्रिन थालेको थियो। हामीलाई अझै माथि पुग्नु छ, जताबाट सुन्तलाको मसिनो बास्ना कटासीतिर झरिरहेको थियो। दोस, सबै गइसके। ठुल्ठुला दुई ढुङ्गाबीच उभिएर एकराज करायो। आवाज दुई ढुङ्गामा ठोक्किएर मसम्म आयो। एकराज र म दगुर्यौँ। हेलिकप्टरले चिलझैँ चिसापानीमा पहाडमा फन्का लगायो। कति ठूलो हो आवाज पहाडै भत्किन्छ जस्तो। हेलिकप्टर त्यही पहाड हुँदै फनक्क घुम्यो, जुन पहाड म खैरी फाँटमा देख्थेँ, बुढो मान्छे हाँसेजस्तो। मानिस गुरुरुरु पुलतिर दगुरे। तिनमा धेरै त हटेहरू नै थिए। पुलिसले पुलको मुखमै उभियो। चिटचिट पसिना निकाल्दै भिडलाई पछाडि धकेल्न थाल्यो। जता फर्के पनि मान्छे नै मान्छे। मान्छेको बीचमा म चेपिएँ। पसिनाको गन्धले म अत्तालिएँ। टाउकामाथि चिलझैँ हेलिकप्टरको फन्का लगाइरहेको थियो। मलाई सास फेर्न गाह्रो भयो। एउटा कुइनाले मलाई पछाडि धकेल्यो। कानको लोती कुइना कुइनामा धदारिए, भतभताउन थालेँ। फेरि अर्को कुइनाले धकेलियो। फेरि अर्कोले त म भिडबाहिर उछिट्टिएँ। पुलपारी भुइँको धुलो आकाशतिर उडाउँदै हेलिकप्टर थपक्क बस्यो। पहाड चिरा पर्ने गरी बेसमारी कराउँदै बन्द भयो। तडतडी पसिना बगाइरहेको भिड स्यातिन्थ्यो, गाँसिन्थ्यो। अग्लो ढुङ्गाको शिरमा उभिए, जुन ढुङ्गाको छेउछाउका ढुङ्गामा लहरे मानिस उभिएर गर्दन तन्काउँदै पुलपारी हेरिरहेका थिए। मैले पनि गर्दन तन्काएँ। खोइ एकराज? उखरमाउलोको भिडमा एकराज कतै देखिएन। कतै चेपिएको होला कि अगाडि नै पुगेको होला। अनि पछि उसले हुने नहुने गफ लाउँछ। ऊ त्यता अग्लो ढुङ्गामा उभिएको दुब्लो र अग्लो मानिस चियायो। प्रधानमन्त्री देख्यौ? मेरो गोडाका पन्जा तन्किए। हेर्न हिरेजस्तो छ। त्यता त केवल मान्छेका टाउका देखिरहेका थिए, मासका गेडाजस्ता, तर ती हल्लिएजस्ता देखिन्थे। कर्णालीको पल्लो किनारबाट बिस्तारै तालीको मधुरो आवाज चर्को हुँदै आएर वारीको भिडमा ठोकियो र यता भिडले भने पहाड भत्किने गरी ताली बजायो। एक ताली मेरो पनि थियो। फेरि पुलको पल्लो छेउमा टाउका हल्लिए। ती पनि सर्दै सर्दै पुलको पल्लो किनारतिर सरे। अनि टाउका देखिनै पो छोडे। पुलको उद्घाटन भयो। पुलबाट पुलमा जीप हुर्क्याइयो। कान चिलाउने गरी ताली बज्यो। तर्सेर कर्णालीको किनार किनारबाट सेता बकुल्ला भुर्र उडेर बादल गए। प्रधानमन्त्री फर्किन थाले। फेरि हेलिकप्टर भुटुटुटु करायो, धुलो उडायो। पहाडको कुमकुममा फन्का लाउँदै हेलिकप्टर अग्लो पहाडको पछाडि छेलियो। भिड पनि धुलोझैँ छाटिँदै गयो। पसिना चुहाउँदै उभिएका पुलिस पुलछेउ थचक्क बसे। पसिनाले लुछुक्क बुझेका एकराज झिङ्रिङ्ग परेको एउटा कपाल ठाडो पार्दै पुलको डिलबाट फुत्त निस्कियो। एकराज अल्मलियो। ओइ, म कराएँ। उसले मलाई अग्लो ढुङ्गामाथि ढुँडेझैँ टुक्रुक्क बसेर देखेर मुस्कुरायो र भन्यो। म हतारिँदै तल झरेँ। झनै त चिप्लिएको। थाहा छ दोस्त, प्रधानमन्त्रीले त पन्जा लगाएका रहेछन्, उसले भन्यो। पन्जा खोल्दा त हात दुधजस्ता सेता। त्यता टाढा हातको पन्जा देखिन्छ। इस, पत्याएँ। पुलछेउ अब त्यति मान्छे थिएनन्। अलिअलि थिए। तिनले अचम्म मानेर पुललाई हेरिरहेका थिए। कहिले तल, कहिले माथि, कहिले अग्ला, कहिले खम्बा हुन बाबै। माथि हेर्दा घामले आँखा तिरमिराउने पुल लतमन्न पछारिएको थियो। भोलिदेखि नै बस र ट्रक यही पुलबाट कर्णाली तर्नेछन्। मैले एकछिन पुलपारी तन्काई तन्काई आँखा हेरिरहेँ। पुलसित गाँसिएको बाटो पारी रुखका पोथ्रापोथ्रीबाट फनक्क घुमेर छेकिएको थियो। मलाई झल्यास्स सम्झना आयो, यो बाटो त नेपालगञ्ज जान्थ्यो। बाले सुनाउनुभएको थियो। दोस्त, थाहा छ यो बाटो कता जान्छ? एकराजले पनि आफ्नो दायाँ हत्केला ख्याप्प परेलामाथि राखेर पारी हेर्दै सोध्यो। यसरी हेर्दा उसका आँखा चिम्सा भएका थिए। नेपालगञ्ज। होइन दोस्त, सोझै गयो भने काठमाडौँ पुग्छ। एकराज केही बेर त्यही बाटोमै हेर्दै टोलायो। म पनि टोलाएँ। एकराजले हत्केला तल झारे। दोस्त, थाहा छ, प्रधानमन्त्री त्यही काठमाडौँमा बस्छन्। चिसापानीमा हटेरुको लहरो थियो। बजार अट्मसे। प्रधानमन्त्रीलाई हेरेर हटेरु चर्काचर्का कुरा गर्दै हात झट्कार्दै बजारतिर फर्किरहेको थियो। एक लाइन बजारमा प्रायः झोपडीको औँलाले लेखेजस्ता साइनबोर्ड झुन्डिएका थिए। ती धेरै जसो होटल थिए। धुवाँ पुत्याइरहेका चुल्हामाथि मासुका लहरा र माछा झुन्डिएका थिए। रक्सीको गन्ध आइरहेको थियो। झोपडीको छानामा बाँधिएका बर्सारी च्यातिएर चराको पखेराझैँ फडफडाइरहेका थिए। हिस्सा ढुङ्गा हाँसेका बाटोभरि थोत्रा हटेरु जुत्ता छरिएका थिए। कर्णालीबाट हुत्तिएर आएका बतासले घिउ र सुन्तलाको बास्ना कटासीतिर उडाइरहेको थियो। कति हटेरु त चिसापानीमै फर्किन थालेका थिए। दोस्त, ऊ त्यो शर्मिलाको बाको दोकान हो। बीचबजारमा पुगेपछि एकराजले देब्रे पङ्क्तिमा कपडा दोकान देखाउँदै भन्यो। त्यहाँ हटेरु ठूलै भिड थियो। तिनै सडकैसँग मखमली बुट्टेदार कपडा फिजारी फिजारी हेरिरहेका थिए। हातले छाम्थे, गलामा छुवाउँथे। शर्मिलाका बा अचेल चिसापानी बस्न थालेको रहस्य त बल्ल थाहा पाएँ। दोकान यस्तो चल्दो रैछ। त्यही बेला शर्मिला पनि स्कुलमा बिदा बिदा लुडुक्क चिसापानी आउँछे। मेरो लभ लेटर काण्ड कटासे र स्कुलभरि फिजारिएको थियो। शर्मिलाले पनि थाहा पाइछ। हाफ टाइममा स्कुलको नलमा पानी पिउन घोप्टो पर्दा मेरो घुचुकतिरबाट कराएकी थिई, पख, बालाई भनिदिन्छु। त्यसपछि धेरै दिन म शर्मिलाको अघि परिनँ। उसले बालाई मलाई देखे भने गोडाको सर्प बटारिएझैँ भयो। म हिँड्नै सकिनँ। मैले एकराजको हात च्याप्प समाउँदै चुइकिएँ, अब फर्किम। सुन्तला नखाई एकराज नफर्किने भयो। पुरा 30 रुपियाँ सुन्तलामै भुस। घर फर्किने बेलासम्म त घाम आकाशको चेपमा पुगिसकेको थियो। त्यसैले हामी बेतौरले दगुरिरहेका थियौँ। "एइ, यसरी नदगुर, छातीले भुइँ टेक्लाउ," कटासे फर्किरहेको मानिसले झुण्डबाट कसैले भन्यो। सुनेर पनि हामीले वास्ता गरेनौँ, किनभने अँध्यारो वनभरि झाँकिन थालिसकेको थियो। एकराजले हुरीझैँ उडाउँदै कटासे पुर्‍यायो। बा एकतारेका तार कस्दै हुनुहुन्थ्यो। मलाई देखिनुभो, थकित थिए। बाले एकछिन मेरो हाल प्रेमले सोध्नुभयो, के देखिस् त चिसापानीमा? प्रधानमन्त्रीलाई देखेँ। बा हाँस्नुभो, फेरि केही सोध्नुभएन। देख्न त मैले चिसापानीभरि जुत्ता पनि देखेको थिएँ, तर त्यो भन्नै सकिनँ। भोलिपल्ट चिया पसलमा पुलका कुरा भए। नेपालको यस्तो पुलै छैन। एउटाले गिलास नचाउँदै गफ दियो, हजुरको संसारमा यस्तो पुल छैन रे। साउजीले पनि अरूबाट कुरा सुनायो, अब त चिसापानीमा व्यापार सप्रिने भयो हजुरको। लाटो देसा गाँडो तन्नेरी भनेको यही हो। बिष्ट बुढा थरथरी काम्दै कराए, संसारका पुरा पुल देख्याछस्, त्यसलाई ठूलो भन्छस्। पुलले व्यापार सप्रिन्छ मुजी। बिष्ट बुढाको अनुहारबाट चिटचिट पसिना बग्यो। मैले हतार हतार चिया र पाउरोटी खान थालेँ। पैसा म दिम्ला, बाउले साहुलाई भन्नुभयो। मैले दुईपल्ट नबिराई दुध चिया पिउन त्यहाँ जान्थेँ। बाले मलाई भन्नुभएको थियो, चिया खाएर सिधै घर आउनु, चौराहा नजानु, केटाकेटीले जाने ठाउँ होइन। माखा भन्किरहेका टेबुलमा गिलास राखेर म उभिएँ। किन रिसाइरहेको हजुरको? ग्राहक भड्किने डरले साउजी चुइकियो। मैले त अरूकै कुरा सुनेको हजुरको। अरूका कुरा सुन्छस् त चिया बेच्छस्? हुर्री थामिएझैँ बिष्ट बुढा थमिएर बडबडाए, चिसापानीमा व्यापार सप्रियो भने त यहाँ के बेच्छस्? साउजीको अनुहार रातो भयो, केही बोलेन। अरूका चियाका ग्राहक चुप थिए। बिष्ट बुढासित बोल्ने आँट कसको? बुढाले अझै केही भन्छन् कि भन्ने डरले कुरे तर बाटा बुढा फेरि बोलेनन्। नबुझिने गरी बडबडाउँदै हिँडे। सलिम मुसलमानको भाँडा पसलबाट छरिएका हाँसका बथान लट्ठीले धपाउँदै दोस्रो गल्ली पसेर छेलिए। यिनको यो कटासेमा घर पक्की छ। बजारमा सर्छ भनेर यिनै डराउँछन्। साउजी मुर्छाबाट बिउजिएझैँ करायो, हाम्रो त के छ? म त चिसापानी जाउँला, त्यहीँ चिया बेचौँला। एक दिन ओमे साहुको दुई तले पक्की घरको छानामा एन्टेना देखियो। पहिलो गल्लीमा ओमको ठूलो किराना पसल थियो, जुन पसलबाट भक्ते पनि सामान किन्थ्यो। ओमेका पसलबाहेक सुपारी र नरिवलका दाना अन्त कतै पाइँदैनथिए। तकुनियामा कटासे झरेको ओमे साहुले घरमा टिभी ल्याएपछि इज्जत बढेको थियो। एन्टेनाले हलोको जुवा जस्तो थाप्लोमा बेलाबेला काग एक हुल कौवा हुत्ती खेलिरहेका देखिन्थे। ओमे नै कटासेमा जेनेरेटर ल्यायो। पहिलो गल्लीमा बत्ती बाँड्यो। महिनाभरि एक बल्बको 300 रुपियाँ। साँझ पख पहिलो गल्ली झलमल्ल बल्थ्यो। साँझभरि कटासेमा आएका किराफट्याङ्ग्रा तिनमै ठोक्किएर मर्थे। ओमेका घरमा आएको टिभी हेर्न मान्छेको भिड बढ्न थाल्यो।